आदरणीय दर्शकहरू नमस्कार। आज पनि हामीसँग हुन्छ दुर्गा समाचार। स्वागत छ, नमस्कार।
हवस्, धन्यवाद।
पछिल्लो समयमा रविजीको चाहिँ अपडेट तपाईँलाई अवगतै छ। उहाँको निम्ति रिहाईको निम्ति सिग्नेचर चाहिँ अभियान क्याम्पेन सुरु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो कति मान्छेले चाहिँ बुझ्दै हुनुहुन्छ त कुरा भन्ने एउटा एक खालको यो मिडिया ट्रायल जस्तो मात्रै हो। यो सिग्नेचरले चाहिँ उहाँलाई छुटाउने भन्ने कुरा त अदालतको कुरालाई यो बाहिरको सिग्नेचरले चाहिँ केही काम गर्दैन। नियम के छ त? त्यो अब अदालतले गर्ने कामहरू अदालतले जे फैसला गर्छ त्यही आधारमा हुन्छ। खालि यो चाहिँ मिडिया ट्रायल मात्रै हो। कति मान्छेले बुझिरहेका छन् त रवि लामिछानेलाई एउटा राजनीतिक प्रतिशोध साधेर अहिले जेलमा पुर्याइएको छ भन्ने जुन कुरा चाहिँ अब जनमानसले कति बुझेका छन् भनेर हेर्नको निम्ति यो चलाइएको अभियान हो। यसले छुटाउने कुरामा चाहिँ फाइदा केही पनि गर्दैन, होइन? अब अन्य कुराहरूमा अब आकलन गर्ने कुरा हुन्छ, जस्तो 84मा चाहिँ अब चुनाव कतातिर जान्छ भन्ने एउटा फोरकास्टिङ गर्नको निम्ति गरिएको अभियान मात्रै हो, अरू केही पनि छैन मैले देखेको।
यसले चाहिँ के अब अदालतमा विचाराधीन मुद्दा होइन चलिरहेको छ, उहाँ अहिले चाहिँ त्यहीँ चाहिँ बुटवलमै बसिरहन्छ भैरवामा। अब यसले गर्दाखेरि उहाँको केसलाई के असर पार्छ त?
असर यस्तो छ, अब अदालतलाई प्रभावित पार्ने हिसाबमा बाहिर माहौल क्रिएट गरियो भने त्यो संविधान अथवा कानुनलाई नि एक खालको धज्जी उडाएको अथवा च्यालेन्ज गरेको अथवा संविधान र कानुनलाई विश्वास नगरेको भन्ने चाहिँ एक खालको बुझाइ छ। किनभने योभन्दा पहिले पनि त अन्य पोलिटिकल पार्टीका मन्त्रीहरू पनि त जेल गएका छन्, उहाँहरू धरोटीमा छुट्नु भएको छ, तर त्यसरी क्याम्पेन गरेर त हिँड्नु भएको छैन नि, हस्ताक्षर अभियान सञ्चालन गरेर त हिँड्नु भएको छैन नि। त्यसैले रवि लामिछानेलाई चाहिँ नेपालको संविधान र कानुनमा विश्वास छैन कि भन्ने खालको प्रश्नहरू पनि उठाइएका छन्। अब यो उनले के बुझेका छन् होइन, जस्तो रवि लामिछानेले सबैको सिम्पेथी छ रवि लामिछानेलाई। अहिले चाहिँ तपाईँको सहकारी ठगी काम नगरे पनि सरकारले त्यो किसिमको माहौल क्रिएट गरेको छ र प्रतिशोध साधेको छ भन्ने कुरामा धेरैको बुझाइमा एकमत छ। तर पछिल्लो समय जस्तै अभियान मात्रै होइन कि पैसा कलेक्सन काम गर्ने काम पनि गरिएको छ। रवि लामिछानेको रिहाईको निम्ति अब के अरे त्यो डिपोजिट राख्नको निम्ति, धरौटी राख्नको निम्ति भनेर पनि पैसा कलेक्सन गर्ने कामदेखि लिएर हस्ताक्षर गर्ने कामहरू गरिएको छ। अब यसले अझै पनि श्रीमानहरूलाई अथवा अदालतलाई चिड्याउने काम चाहिँ गरेको छ। योभन्दा पहिले चितवनमा यदि रवि लामिछानेले त्यो जुन भण्डाफोर गर्ने आमसभा नगर्ने अथवा त्यहाँ नजाने निर्णय गरेका थिए भने उनी जेलमा जाँदैन थिए। तर उनले जुन निर्णय गरे चितवनमा गएर अहिलेसम्मका जे जस्ता कामहरू भएका छन्, राज्यबाट चाहिँ मलाई जुन किसिमको अन्याय गरिएको छ ती सबै चिजहरू चाहिँ मैले जनतामाझै भन्नुपर्छ भन्ने जुन निर्णय गरेर उनी आमसभातिर हिँड्ने जुन निर्णय गरे, त्यहीँबाट अदालतले के गर्यो त भन्दाखेरि यो एउटा कानुनी प्रक्रियामा गइरहेको होइन, तहकिकातको जुन एउटा प्रोसेसमा गइरहेको चिजलाई बाहिर माहौल क्रिएट गरेर जनतालाई भ्रम छरेर होइन, अदालतमाथि प्रश्न उठाएर अदालतको विश्वास नगरेर जुन किसिमले भण्डाफोर गर्ने कार्यक्रम राखे त्यसले नेपालको संविधान र कानुनमाथि नै प्रश्न उठायो र रवि लामिछानेलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ नेपालको कानुनमा विश्वास भएन भन्ने खालको चाहिँ एक खालको भ्रम सिर्जना गरियो। हलै रवि लामिछानेलाई अन्याय भएको छ भन्ने कुरा त धेरै मान्छेले भनिसकेका छन्, तर पनि अदालतले के निर्णय गर्छ त त्यहाँसम्म पर्खनु पर्ने हो, धैर्य गर्नुपर्ने हो, चुप लागेर बस्नुपर्ने हो। तर त्यो नगरेर चाहिँ बाहिर अहिले एक खालको हावा फिजाइएको छ। अब यसले कस्तो किसिमको परिणाम ल्याउँछ होइन, 84मा यिनीहरूको बुझाइ के होला त भन्दाखेरि यो अहिले हामीले यो अभियान सञ्चालन गऱ्यौँ भने चाहिँ 84मा हामीलाई जनताले बढी मत दिन्छ। अहिले जो रवि लामिछाने जेलमा गएका छन् यो त अन्याय हो, त्यस कारणले यो अन्याय गरेकै कारणले गर्दाखेरि उनले चाहिँ यसलाई क्यास गर्न खोजेका छन् कि 84मा जुन अहिले 21 सिट छ त्यो 21 सिटलाई चाहिँ बहुमतमा पुर्याउने भन्ने एक खालको योजना हो, यो भित्री डिजाइन हो। रवि लामिछाने वास्तवमा भन्ने हो भने यो चोटि चाहिँ जानाजान उनी जेलमा आफै गएका हुन्। वकिलले उनलाई चाहिँ सल्लाह दिइराखेका थिए कि तपाईँले चितवनको जुन कार्यक्रम सेट गर्नुभयो त्यो चितवनको कार्यक्रमलाई चाहिँ क्यान्सल गर्नुहोस्, किनभने तपाईँको मुद्दा अहिले अदालतमा विचाराधीन छ। जबसम्म अदालतले फैसला गर्दैन, अन्तिम फैसला नगरेसम्म बाहिर हामीले प्रचारबाजी नगरौँ, यो अलिकति घातक हुन्छ, अलिकति नराम्रो हुन्छ, संविधानलाई नै चाहिँ एउटा विश्वास नगरे जस्तो, नियम र कानुनलाई विश्वास नगरे जस्तो, संविधानलाई नै विश्वास नगरे जस्तो हुन्छ। त्यस कारणले यो कुरालाई रोकौँ भन्दाखेरि उनी आफैले नमानेको हुन्। त्यसैले चाहिँ रातारात उनलाई चाहिँ पुलिस पठाइयो र अदालतबाट आदेश भयो कि चाहिँ पक्रेर जेलै पठाउनु पर्छ, यसरी कार्यक्रम बाहिर गर्न दिनु हुँदैन। एटलिस्ट पनि नेपालको संविधान र कानुनलाई उनले चाहिँ सम्मान गर्नुपर्छ, विश्वास गर्नुपर्छ। न्यायालय भनेको कसैको पक्षमा निर्णय गर्दैन, सत्य र तथ्यका आधारमा यसले निर्णय गर्ने हो र केही समय लाग्न सक्छ। अनुसन्धानको प्रक्रियामा गइरहेको केसलाई बाहिर चाहिँ तपाईँको जुन किसिमले प्रचारबाजी गरेर अदालतले पनि गलत गर्दैछ, संविधानले गलत गर्दैछ, कानुनले मलाई गलत गर्दैछ, राज्य शक्तिले गलत गर्दैछ, प्रहरी प्रशासनले सबै गल्ती गर्दैछ, म मात्रै ठिक भन्ने जसरी चाहिँ उनले एक खालको अडान लिए र अरू सबैलाई गलत र म मात्रै सही हो भन्ने खालको तरिकाले चाहिँ बाहिर चाहिँ प्रचारबाजी गरे अथवा चितवनको जुन कार्यक्रम सेट गरे त्यहीँबाट चाहिँ न्यायाधीशहरू श्रीमानहरू पनि एक खालले तर एक किसिमले भन्ने हो भने भड्किनु पुग्नुभयो र उनलाई चाहिँ रातारात प्रहरी लगाएर पक्रिएर जेल पुर्याइयो। यो जानाजान चाहिँ तपाईँको रवि लामिछाने आफैले गरेका हुन् कि यसरी यदि मैले चाहिँ यो राज्यले भने जस्तो तरिकाले नगरेर म आफ्नै तरिकाले गएँ र अहिले मलाई पुलिसले चाहिँ पक्रेर चाहिँ जेल हाल्यो भने यो चाहिँ जनताले बुझ्नेछन् र जनताबाट अझै बढी भोट चाहिँ तपाईँको मैले आर्जन गर्न सक्छु अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले बढी भोट आर्जन गर्न सक्छ र मैले यसै गर्नुपर्छ भनेर उनले ग्रान्ड डिजाइनका आधारमै उनी आफै जेल गएका हुन्। यसमा दुई मत छैन। हिजो 21 सिट ल्याउँदा पनि त उनले चाहिँ विभिन्न खालको स्टन्टबाजी नै गरेका थिए। होइन भने जनताको जुन एउटा रोजीरोटीको कुरा छ नि त्योसँग जोडिनुपर्ने कुराहरूमा अहिले चाहिँ यो जुन सतै कुरा गरेर जस्तै भनौँ न भ्रष्टाचार रोक्ने कुरा, अब यही सिस्टममा आएर चाहिँ रवि लामिछानेले कसरी भ्रष्टाचार रोक्छन् होला, प्रश्न त उठ्छ। त्यत्रो 10 वर्ष जनयुद्ध गरेर मान्छे हजारौँ मान्छे मारेको माओवादीले त भ्रष्टाचार रोक्न सकेन भने अब रवि लामिछानेले यही सिस्टममा आएर कसरी चाहिँ तपाईँ भ्रष्टाचार रोक्छन् होला? फेरि त्यही कुरा दोहोरिन्छ, त्यही कथा दोहोरिन्छ। उनी दुईचोटि उपप्रधान तथा गृहमन्त्री भइसके, तर पनि उनले खै त रोक्न सकेको? यहीँबाट पनि प्रश्न भइसक्यो, काम गर्न त दिएनन् नि उनलाई। त्यसकारण अब उनले बहुमतै ल्याए पनि, किनभने एकपल्ट एमाले 9 महिनाको सरकार चाहिँ सञ्चालन गर्दाखेरि बहुमतकै सरकार थियो त, 9 महिनामा डालिदियो। भनेपछि बहुमत ल्याएर पनि नेपालको संविधानमा टेकेर सरकार बनाउने हो भने अहिलेको जे जस्तो भ्रष्टाचारहरू छ त्यो रोक्न कदापि सक्दैन, कुनै पनि नेताले सक्दैन। योभन्दा पहिलेका चाहिँ कुनै पनि नेता पोलिटिकल पार्टीले सक्दैनन् भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले सक्छ होला? प्रश्न उठ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, बालेन्द्र शाह आए पनि त्यहाँ पनि प्रश्न उठ्छ। कुलमान घिसिङै यही सिस्टममा आयो भने पनि उनले पनि भ्रष्टाचार रोक्न सक्दैनन्, हर्क साम्पाङ आए पनि सक्दैनन्। तर कतिखेर चाहिँ समाधान हुन्छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने अलिकति उनकै चाहिँ अन्तिम निर्णय हुन्छ। जुन प्रमुख कार्यकारी चाहिँ कार्यकारी प्रमुख हुन्छन् जनताबाट निर्वाचित, उनले नै हरेक मन्त्रीको नियुक्ति गर्ने जुन खालको अधिकार दिइन्छ त्यहाँ चाहिँ भ्रष्टाचार रोक्ने चाहिँ अलिकति के भने त्यहाँ सम्भावना हुन्छ। तर यही सिस्टममा गएर अहिले के भएको छ त, सचिवले भ्रष्टाचार गर्छ, सबै मन्त्रीदेखि प्रधानमन्त्री सबैलाई बाँड्छ, अनि त्यो चिज मिडियामा आउने बित्तिकै र केस लाग्ने बित्तिकै के भनिन्छ त भन्दाखेरि अर्कालाई देखाइन्छ अथवा मन्त्रीलाई देखाइन्छ, प्रधानमन्त्रीलाई देखाइन्छ। अनि मन्त्री र प्रधानमन्त्री के भन्नुहुन्छ, कर्मचारीले के गर्यो मलाई के थाहा। यो किसिमको गैर जिम्मेवारी ढङ्गको हामीले प्रश्नहरूको उत्तर दिने गरेको हुनाले यही सिस्टममा आएर कसैले पनि देश चलाउँछु, बहुमतको सरकार मलाई चाहिँ पुर्याउनको निम्ति सहयोग गर्नुहोस् भनेर कुनै पनि पोलिटिकल पार्टीले व्यक्तिले भन्नुहुन्छ भने त्यो पोलिटिकल पार्टीले पनि सुशासन दिन सक्दैन, भ्रष्टाचार कन्ट्रोल गर्न सक्दैन। भ्रष्टाचार कन्ट्रोल गर्नको निम्ति के हुनु पर्यो त भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जनताबाट हुनु पर्यो र तिनै प्रमुखबाट चाहिँ मन्त्रीहरू चाहिँ छानिएपछि यदि कुनै पनि मन्त्रीले गलत काम गरेको छ भने सिधै बर्खास्ती हुने, यो खालको सिस्टम भयो भने केही कन्ट्रोल हुन्छ होला। अझ निर्मूल गर्दै जाने हो भने त गरिबी निवारण गर्दै जानु पर्यो, बेरोजगारी समस्या घटाउँदै जानु पर्यो, रोजगारी सिर्जना यस्तो गर्नु पर्यो कि अन्तर्राष्ट्रिय रूपको जुन किसिमको महँगी छ त्यसलाई फेस गर्ने किसिमको जब क्रिएसन नेपालभित्र गर्यो भने चाहिँ कुनै पनि कार्यकर्ताले चाहिँ अब मैले भ्रष्टाचार गर्नुपर्छ भन्ने मानसिकता राख्दैन। तर जब उसको जुन जब छ, उसको रोजगारी छ, त्यो रोजगारीले चाहिँ बिहान बेलुका छाप टार्नको निम्ति सकस पर्छ भने त्यो मान्छेले के गर्छ त भन्दाखेरि राजनीतितिर जम्प गर्छ, किनभने त्यहाँ भ्रष्टाचार गर्न पाइन्छ, ठुल्ठुला आयोजनाहरू हात पार्न सकिन्छ र त्यहाँबाट चाहिँ कमाइ हुन्छ रातारात भन्ने हिसाबले अहिले सबै पोलिटिकल पार्टीमा जुन जुन कार्यकर्ताहरू छन्, नेता बनेका छन्, उनीहरूको योजनै त्यो। त्यस कारणले भ्रष्टाचार रोक्नको निम्ति अहिलेकै सिस्टममा बहुमतको सरकारले पनि सक्दैन, किनभने कुन कार्यकर्ताले कुन मन्त्रीले चाहिँ भ्रष्टाचार गर्छ, यो त नदेखिएको मात्रै हो, अहिले देखिएका मात्रै हुन्, नदेखिएका भ्रष्टाचारहरू, नदेखिएका चाहिँ तपाईँको कामहरू त कति छन्। त्यस कारणले अब नयाँ भनिनेहरूले पनि यो पोलिटिकल सिस्टमै चेन्ज गर्ने हिसाबमा आयो भने चाहिँ केही आशा गर्न सकिन्छ। तर यो म गर्छु भनेर भनेकै आधारमा चाहिँ मलाई लाग्छ यो देखिँदैन, किनभने सरकार चलाउने भनेको एकजना व्यक्तिले मात्रै, एकजनाको हातमा मात्रै तालाचाबी हुँदैन। यहाँ धेरै मन्त्रीहरू, प्रधानमन्त्रीहरू, सचिवहरूको हातमा तालाचाबी हुने बित्तिकै कसले बदमासी गर्छ भन्ने कुरा चाहिँ ठम्याउन गाह्रो पर्छ। एउटाले बदमासी गर्यो भने त्यो एक्ज्याक्टली देखिँदैन, अर्कालाई दोष लगाउने, फेरि मन्त्रीले चाहिँ तपाईँको बदमासी गर्यो भने कर्मचारीलाई दोष लगाउने। अहिले दोष जुन दोषारोपण गर्ने जुन खालको ट्रेन्ड छ, यो ट्रेन्डले चाहिँ के देखिन्छ त भन्दाखेरि भ्रष्टाचार निवारण गरिने कुनै पनि आधार देखिँदैन।
रवि छुट्ने सम्भावना कति देखिन्छ?
रवि अहिले तत्कालै छुट्ने सम्भावना छैन, किनभने अदालतको प्रक्रियामा अहिले छ हैन, अनुसन्धानको प्रक्रिया छ। अब यो अनुसन्धान रोकिनको निम्ति त अन्तिम फैसला आउनु पर्यो, अन्तिम फैसला आउनको निम्ति सबैतिर चाहिँ अनुसन्धान गर्नु पर्यो। जीबी राई जो मुख्य अभियुक्त छन्, मुख्य आरोपी छन् हैन, मुख्य पात्र नै अहिले चाहिँ फरार भएको अवस्था छ र तिनलाई उपस्थित नगराएसम्म, अदालतमा उपस्थित नगराएसम्म यो मुद्दाको अन्तिम किनारा लाग्ने सम्भावना देखिँदैन। त्यस कारणले म के भन्छु भने अब रवि लामिछानेलाई चाहिँ त्यतिखेर मात्रै छुटाउन सकिन्छ जब जीबी राईलाई पक्रिएर अदालतमा उभ्याइन्छ। के हो त यसको सत्य तथ्य? रवि लामिछानेले खाएकै हुन्, तपाईँसँग के प्रमाण छ भन्दाखेरि यदि जीबी राईले चाहिँ त्यो प्रमाण हुने खालको, प्रमाणित हुने खालको प्रमाणहरू पेस गर्न सक्यो भने जीबी राई फेरि पनि जेल जान्छन्, यसरी रवि लामिछाने। तर प्रमाणहरू पेस गर्न सकेनन् भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो बेलामा चाहिँ रवि लामिछाने छुट्ने सम्भावना प्रबल रहन्छ। तर until and unless GB Rai फरार भएको अवस्थामा रवि लामिछानेलाई यो अनुसन्धान सकियो भनेर अन्तिम फैसला गर्नको निम्ति अदालत स्वयंलाई अत्यन्तै गाह्रो परेको अवस्था छ। भोलि रवि लामिछानेले कथम कदाचित जीबी राई उपस्थित भएर चाहिँ सहकारी ठगी गरेको स्पष्ट प्रमाण पेश गर्यो भने अदालत फेरि फस्छ। अहिले निर्दोष साबित गरेर बाहिर निकाले, भोलि जीबी राई उपस्थित भए लगायतका जो जो मान्छेहरू छन् हैन, यो घटना यो मुद्दासँग चाहिँ गाँसिएका मान्छेहरू चाहिँ उपस्थित भएर रवि लामिछानेले चाहिँ ऋण लिएको प्रमाणहरू फेरि पेश गर्यो भने त अदालत आफै फस्छ। किन अदालतले सफाइ दियो यति बदमास र ठगी काम गर्ने व्यक्तिलाई भन्ने प्रश्न त उठ्न सक्छ। त्यस कारणले चाहिँ तपाईँको अदालतले यस्तो किसिमको निर्णय गर्छ कि कहीँ कतै पनि दोषी प्रमाण नरहने हिसाबमा चाहिँ तपाईँको फैसला गर्छ। त्यसको निम्ति जीवी राई उपस्थित हुनुपर्छ। जीवी राई उपस्थित नहुँदासम्म चाहिँ रवि लामिछाने छुट्ने सम्भावना म चाहिँ देख्दिनँ।
84सम्म त्यस्तै हुन्छ।
अहिलेसम्मको सङ्केतले त्यही देखाइरहेको छ। किन भन्दाखेरि जीवी राई फरार छन्। अदालतले भनिरहेको के हो त भन्दाखेरि जबसम्म प्रमाणहरू स्पष्ट रूपमा रवि लामिछानेले सहकारीबाट ऋण नलिएको भन्ने सम्पूर्ण प्रमाणहरू पेश हुँदैनन् भनेको त जीवी राई नै हो नि त। त्यो पेश नभएसम्मका लागि चाहिँ यो अनुसन्धानकै क्रममा रहन्छ। भोलि प्रमाणले भेटिएका आधारमा रवि लामिछाने ठग हुन् अथवा होइनन् भन्ने कुराको निर्णय अथवा फैसला गर्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ यो तामेलीमै राखौँ अथवा यसलाई चाहिँ अनुसन्धानको प्रक्रियामा राखौँ भन्ने अहिलेको फैसला हो। त्यसो हुँदाखेरि यो अहिलेको जुन मुद्दा छ यो मुद्दा चाहिँ किनारा लगाइसकेको अवस्था होइन। किनारा लगाउनको निम्ति सहकारी ठगीमा जो जो आरोपितहरू छन्, जो जो फरार व्यक्तिहरू छन्, जीवी राई लगायत अन्य व्यक्तिहरू होइन, जो चाहिँ ग्यालेक्सी टेलिभिजन लगायत चाहिँ जुन सहकारीहरूमा चाहिँ गाँसिएका व्यक्तिहरू छन्, ती सम्पूर्ण व्यक्तिहरू उपस्थित नभएसम्म यो मुद्दाको फैसला अन्तिम फैसला हुन सक्दैन। र ती व्यक्तिहरू चाहिँ उपस्थित नभएसम्म अदालत स्वयंलाई फैसला गर्न पनि अप्ठ्यारो परेको अवस्था भएको हुनाले मेरो आकलनमा, मेरो अनुमानमा रवि लामिछानेलाई 84 मात्रै होइन, त्यो पछाडि बन्ने सरकार कस्तो बन्छ त? यदि फेरि पनि एमाले र काङ्ग्रेसले नै चाहिँ त बहुमत ल्याउने अवस्था भयो र सरकार उनीहरूकै नेतृत्वमा बन्ने अवस्था भयो भने यो मुद्दा अझै लम्बिन पनि सक्दछ।
ल अन्तिममा छ, अन्तिममा के भन्छ सर?
अब नयाँ भनिनेहरूले जसरी जनताहरूलाई हामी चाहिँ गर्छौँ भनिरहेको अवस्थामा जनताले अहिले पनि कुन पोलिटिकल पार्टीले चाहिँ सिङ्गापुर जस्तो, इजरायल जस्तो, जापान जस्तो अथवा चाहिँ तपाईँको स्विजरल्यान्ड जस्तो बनाउँछ भनेर 3 करोड नेपालीले व्यग्रताका साथमा अहिले इन्तजार गरिरहेको अवस्था छ। तर नयाँ भनिने पोलिटिकल पार्टीहरूदेखि लिएर अभियन्ताहरूदेखि लिएर नेताहरूले पनि कुनै पनि त्यस्तो छनकहरू देखा परेको मतलब देखिँदैन। जियो पोलिटिकल जुन खालको डोमिनेसन छ, चीन र भारतबाट हामीलाई जुन किसिमको डोमिनेसन छ, त्यो डोमिनेसनसँग पनि हामीले फेस गर्ने किसिमले, ट्याकल गर्ने हिसाबले अथवा उनीहरूलाई पनि नचिराइकन उनीहरूबाट चाहिँ हामीले लाभ लिने हिसाबमा कसरी जाने र कस्तो किसिमको पोलिटिकल सिस्टम बनाउने भन्ने स्पष्ट खाका अहिलेसम्म पनि नयाँ पोलिटिकल पार्टीहरूमा छैन। खालि नेपालभित्रै केही गरेर, जस्तो अहिले 20 खर्बको हाम्रो बजेट चलिरहेको छ, जबसम्म यो 20 खर्बको जुन बजेट छ, यो बजेट भनेको चाहिँ हाम्रो शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, ट्रान्सपोर्टेसन, टुरिज्म, यी यस्ता क्षेत्रहरूमा चाहिँ अहिले के हो त भन्दाखेरि हामीले यिनै बजेट बाँडिरहेको छ। भने पछाडि थोरै सानो भोल्युमको बजेट यसरी बाँडिँदाखेरि त हाम्रो फेरि पनि पुँजी त त्यति नै हो। हामीलाई त प्रत्येक व्यक्ति जुन नेपालीहरूको पर क्यापिटा इन्कम बढाउनु छ, प्रत्येक व्यक्तिले चाहिँ काम गर्नुभएको छ, उहाँ व्यक्तिहरूको अहिले 20,000 छ भने 40,000, 40,000 छ भने 80,000 तनखा पुर्याउनु पर्ने अवस्था छ। तर जबसम्म यो 20 करोडको सरी 20 अर्बको जुन बजेटको भोल्युम नबढेसम्म हाम्रो जुन कमाइ पनि नबढ्ने भएको हुनाले तर हामीले चाहिँ के गरिरहेका छौँ भने अन्तर्राष्ट्रिय स्तरको चाहिँ महँगी फेस गरिरहेका छौँ। त्यो महँगीमा हामीले कमाएको पैसा चाहिँ कहाँ जान्छ त भन्दाखेरि विदेशबाट आयात गरिएका वस्तु किन्दा किन्दै हाम्रो पैसा त्यहाँ जान्छ। भने पछाडि हामीसँग अहिले जुन म्याक्सिमम् नेपालीहरूसँग ब्यालेन्स छैन। त्यस कारणले जबसम्म हाम्रो यो ब्यालेन्स आउने हिसाबको हाम्रो चाहिँ एउटा कमाइ हुँदैन अथवा रोजगारी हुँदैन, तबसम्म कुनै पनि चाहे राजा आए पनि यो केही समय चाहिँ केही पाए जस्तो हुन्छ नेपाली जनतालाई। तर फेरि पनि हाम्रो समस्या भनेको चाहिँ हामीले आर्थिक उन्नति र प्रगति चाहेका थियौँ। आर्थिक उन्नति र प्रगति नभएसम्म चाहिँ कुनै पनि सिस्टम, राजा आए पनि हुँदैन, नयाँ पोलिटिकल पार्टी आए पनि हुँदैन। तर जुन पोलिटिकल पार्टीले चाहिँ अहिले 20,000 खाने नेपालीले 40,000, 40,000 खानेले 80,000, यसरी चाहिँ जुन एउटा रोजगारीबाट चाहिँ तपाईँको बढाउने हिसाबको जुन यो पोलिटिकल चेन्जहरू आयो, आर्थिक उन्नति हुँदै गयो भने त्यो शासन चाहिँ लामो समयसम्म टिक्छ। तर अहिलेकै सिस्टम यही चाहिँ तपाईँको यो आर्थिक उन्नति भएन भने विशेष गरेर मलाई लाग्छ कुनै पनि चेन्ज देखिँदैन। त्यसैले नयाँ पोलिटिकल पार्टीहरूले पनि नयाँ भिजन र त्यो स्पष्ट भिजन देखाउनु पर्यो, ताकि हामीले 20 खर्बको बजेटलाई चाहिँ 40 खर्ब 80 खर्ब बनाउँदै बढाउँदै चाहिँ हाम्रो जुन यो बजेट छ यो बजेटलाई बढाउन सके मात्रै हामीले जुन जुन ठाउँमा काम गरिरहेका छौँ अथवा नेपालीले जुन जुन ठाउँमा काम गरिरहनु भएको छ त्यो काम गरेको ठाउँबाट चाहिँ अलिक बढी कमाइ हुन्छ, किनभने मालिकहरूले पनि बढी दिन सक्ने अवस्था हुन्छ। तर हामीसँग बजेटै सानो चलिरहेको छ भने कसरी चाहिँ तपाईँको हाम्रा कर्मचारीहरूलाई बढी दिन सकिन्छ त? सो त त्यो त तपाईँको भ्रमपूर्ण कुरा हो। त्यसो भएको हुनाले जबसम्म नेपालको राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय बजेट बढ्दैन तबसम्म नेपालको कुनै पनि कर्मचारीको तनखा अथवा मासिक स्यालेरी बढ्दैन। त्यो नबढ्दाखेरि फेरि पनि कुनै पनि पोलिटिकल पार्टीको सिस्टमले राम्रो काम गर्न सक्दैन, नेपाली जनताले चाहिँ परिवर्तनको अनुभूति गर्न सक्दैन। त्यसो हुँदाखेरि यो कम्प्लिट चेन्ज हुने किसिमको भिजनको कुनै पोलिटिकल पार्टी आयो भने त्यो लामो समयसम्म राख्न सक्छ, होइन भने चाहिँ कुनै पनि परिवर्तन देखिँदैन। र यसको निम्ति चाहिँ नयाँ पोलिटिकल पार्टीहरू, नयाँ व्यक्तिहरूले अलिक गम्भीर भएर सोचे भने मलाई लाग्छ त्यसले लामो समयसम्म शासन गर्न सक्छ, होइन भने 2-4 वर्षमा फेरि पनि ढल्छ। किनभने पञ्चायती व्यवस्था 30 वर्षमा ढल्यो होइन। त्यस पछाडि चाहिँ तपाईँको यी माओवादीहरू र चाहिँ एमाले काङ्ग्रेसले चलाएको अहिले 19 वर्षमा फेरि पनि अर्को शासन आउनुपर्छ, अर्को राजनीति परिवर्तन आउनुपर्छ भन्ने हल्ला हुन थालिसक्यो। फेरि अर्को आएर पनि यही भयो भने त फेरि त्यही हल्ला मात्रै हुने हो। त्यस कारणले अब कम्प्लिट चेन्ज गर्नको निम्ति चाहिँ राजनीतिक सिस्टमै चेन्ज गरेर आयो भने त्यसले केही काम गर्न सक्छ, होइन भने यत्तिकै रहन्छ।
हस्, धन्यवाद सर।